Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रतिनिधि सभाको रिक्त उपसभामुख पद राष्ट्रिय जनता पार्टी राजपा नेपालले पाउने लगभग पक्का भएको छ। सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भएको छलफलमा उपसभामुख राजपालाई दिने सहमति बनेको बालुवाटार स्रोतले जानकारी दिएको छ। आइतबार अध्यक्षद्वय ओली र प्रचण्डबीच भएको 4 घण्टा लामो छलफलबाट राजपालाई उपसभामुख दिने दुवै नेता तयार भएका हुन्। बिहिबार भएको राष्ट्रिय सभाको चुनावको लागि प्रदेशमा 2मा रहेका राजपा अध्यक्ष मण्डलका नेताहरूमध्ये केही शनिबार र केही आइतबार काठमाडौँ फर्किएका छन्। स्रोतका अनुसार अध्यक्ष मण्डलका संयोजक महेन्द्र राय यादव र सदस्य राजेन्द्र महतो लगायतका नेताहरूसँग प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले वार्ता गरेपछि राजपाले यसबारे औपचारिक निर्णय गर्नेछ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि उपसभामुखमा दावी गर्दै आएको थियो। माघ 7 गते काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रचण्ड निवास खुमालटार पुगेर प्रचण्डसँग यसबारेमा छलफल पनि गरेका थिए। शनिबार पनि प्रधानमन्त्री निवास बालुवाटारमा काङ्ग्रेस नेताहरूसहित नेकपाका दुई अध्यक्षबीच छलफल भएको थियो। उक्त छलफलमा समेत उपसभामुखको बारेमा चर्चा भए पनि प्रधानमन्त्री ओलीले काङ्ग्रेसलाई दिने इच्छुक नभएपछि त्यसबारेमा कुनै समझदारी बन्न नसकेको स्रोतको भनाइ छ। बिहिबार भएको राष्ट्रिय सभाको निर्वाचनका लागि नेकपा र राजपा बीच पुस 2 गते नै चुनावी गठबन्धन गर्ने सहमति भएको थियो। सो सहमति अनुसार प्रदेश नम्बर 2बाट राष्ट्रिय सभामा निर्वाचित हुने 4 सिटमध्ये 2-2 सिट बाँड्ने सहमति बनेको हो। चुनावमा दुवैतर्फबाट सहमति अनुसार इमान्दारितापूर्वक मत खसेपछि दुई अध्यक्ष पक्षबीच त्यसबीचमा सम्बन्ध थप सहज भएको नेताहरूले बताएका छन्। राष्ट्रिय सभा निर्वाचनको नतिजापछि नेकपाले राजपालाई सरकारमा ल्याउने गरी उपसभामुख दिने वातावरण बनेपछि राजपाका नेताहरू भने त्यसबारेमा अहिले नै खोल्न नचाहेको बताउँछन्। उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेले माघ 6 गते राजीनामा दिएपछि उपसभामुख पद रिक्त छ। आइतबार संसदमा सभामुख पदको चुनाव सकेपछि उपसभामुखको चुनावी कार्यतालिका सार्वजनिक गर्ने संसद सचिवालयले जनाएको छ। संविधानमा एउटै दलबाट सभामुख र उपसभामुख बन्न नपाउने प्रावधान छ। असोज 14 गते बलात्कार प्रयासको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएका थिए। महराले राजीनामा दिएपछि संसदको ठूलो दल भएकाले फेरि पनि सभामुखमा नेकपाले दावी गरेपछि नेकपाबाटै उपसभामुख रहेकी तुम्बा हाम्फेलाई नेकपाले राजीनामा गराएको हो। उपसभामुखमा कसलाई पठाउने भन्ने बारेमा भने राजपा आन्तरिक छलफलमा रहेको राजपाका अध्यक्ष मण्डलका एक सदस्यले जानकारी दिएका छन्।
नेपाल भ्रमण वर्षलाई समेत सफल पार्ने उद्देश्यले पर्वत उद्योग वाणिज्य संघद्वारा आयोजित पर्वत महोत्सवको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पर्वत पर्यटकीय दृष्टिकोणले, प्राकृतिक सुन्दरताको दृष्टिकोणले, संस्कृतिका दृष्टिकोणले, यहाँको उत्पादनका दृष्टिकोणले अत्यन्तै राम्रो सम्भावना भएको जिल्ला हो र यस जिल्लालाई अहिले नेपालका आन्तरिक पर्यटकहरू मात्र होइन, देश विदेशमा रहनुभएका नेपालीहरूले मात्र होइन, विदेशी पर्यटकहरूले पनि एउटा गन्तव्य बनाउनु पर्ने ठाउँको रूपमा लिन सकिन्छ। पोखरालाई नेपालको एउटा पर्यटकीय केन्द्रको रूपमा, पर्यटकीय नगरको रूपमा लिइन्छ। पोखरा भ्रमण गर्नुहुने सबैले पर्वतको भ्रमण गर्न पनि नछुटाउनु पर्ने अवस्था छ। त्यसैले म सबै देशभित्रका र बाहिरका पर्यटकहरूलाई र पर्वतको यो रमणीय क्षेत्रमा पर्वतको यो प्राकृतिक सुन्दरता र पर्वतको यो मौलिकताको रसस्वादन गर्न पर्वत भ्रमण गर्नको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पर्वतमा लाउँदैछ मेला, पुसमा बजार झर्ने हो त्यही बेला।
उद्योग वाणिज्य सङ्घ पर्वतले आयोजना गरेको छैटौं महोत्सवको उपलक्ष्यमा 2019 र 22 को चाहिँ आन्तरिक पर्यटन वर्ष, 2020 को चाहिँ पर्यटन वर्षको सुरुवाती चरणमा जुन महोत्सव हुन लागेको छ, त्यसले नेपालमा चाहिँ पर्यटन भित्राउने सवालमा पनि यसले ठुलो महत्त्व चाहिँ राख्नेछ। र पर्वत जिल्ला भनेको अग्लो र लामा पुलहरूले चाहिँ रहेको र सबभन्दा चाहिँ अग्लो ठाउँबाट बन्जिजम सहितको ऐतिहासिक र धार्मिक स्थलहरू पनि रहेको जिल्ला हो र यसलाई यो जिल्लाको भ्रमण गर्नको लागि पर्यटन महोत्सवलाई चाहिँ के अरे यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवलाई सफल पार्नको लागि अब सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरू, विदेशी पाहुनाहरू र यही प्रदेशमा रहेका पनि सम्पूर्ण एकपटक जाउँ र पर्वत के हो भन्ने कुरा सबैले चिनौँ र त्यो पर्वतको चाहिँ चिनेर त्यो महोत्सवलाई भव्य र शानदार ढङ्गले सफल पारौँ। यो शुभकामना दिन चाहन्छु, सफलताको कामना गर्न चाहन्छु।